सबैमा मेरो नमस्ते। फेरि एक पटक है आमा योजना वितरण हुनु गइरहेको छ सरकारको तर्फदेखि। आमा योजना के हो, कसको लागि हो, के सही व्यक्तिले, सही परिवारले, सही आमाले यसको योजनाको लाभ पाइरहेको छ? मलाई लाग्छ यो योजना चाहिँ अलिक मनपरी योजना भएको छ आजको दिनमा। आजको दिनमा हुने खाने धनी मानी हैन, बिग सर्ट भन्छ नि, उनीहरूको पकेट मनी योजना भएको छ। जसको घर 2-3 ताले छ है, घाँटी उठाएर पनि घाँटी मर्किने गरेर हेर्दाखेरि पनि दुख्ने खालको, अनि जसको घरमा चाहिँ 2-3 वटा गाडी छ है, अनि जो चाहिँ सालमा 2-3 पटक टुरमा निस्किन्छ है, अनि 3 स्टार 4 स्टार 5 स्टार होटेलदेखि चाहिँ खाना खाएको फेसबुकमा पोस्ट हाल्छ है, अनि सरकारी जागिर गरिरहेकोहरूले चाहिँ यो आमा योजना चाहिँ पकेट मनी योजनाको रूपमा लिइरहेको छ जस्तो मलाई लाग्छ। तर जसको घर टिनको छाना र माटोको भुइँमा छ है, जसको घरको छानादेखि पानी टपक टपक गरेर चुइन्छ, अनि जसको सहारा कोही छैन, न आफ्नो सम्पत्ति छ न आफ्नोमा कोही सरकारको सुविधाहरू छ है, जो एक छाक खाना खानको लागि जुटाउनको लागि हम्मे हम्मे पर्छ है, ती परिवारहरू चाहिँ आज पनि यो आमा योजनाको फाइदा उठाएको छैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ सरकारले त भन्छ, हाम्रो मुख्यमन्त्री साहब प्रेम सिंह तामाङ गोले साहबले पनि भन्नुभएको छ, माथिदेखि आदेश दिइरहनु भएको छ है। अस्तिको भाषणमा पनि भन्नुभयो, हिजोको मिटिङमा पनि भन्नुभयो, जेन्युन आमाले चाहिँ पाउनुपर्छ भनेर। तर तल फेद फेदमा आएर चाहिँ के भन्छ भन्दाखेरि हुन्छ भन्दाखेरि चाहिँ एउटा कमिटी बनिन्छ। त्यो कमिटीले के गर्छ भन्दाखेरि चाहिँ सही मान्छेलाई भन्दा आफ्नो मान्छेलाई चेप्ने काम गरिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो आमा योजना हैन, अब हेर्नुहोस् भर्खरै एसकेएम पार्टीले हैन अनि हाम्रो मुख्यमन्त्री साहबले यति ठुलो मन देखाएर यस्तो राम्रो विचार, यस्तो राम्रो सोच राखेर जुन एसकेएम पार्टीले मनाउँदै आएको उन्मुक्ति दिवस छ, जसमा चाहिँ है तानाशाह सरकार हैन, भ्रष्टाचारी सरकारको सिकन्जालाई तोडेर निक्लेको दिन हो त्यो। गोले साहब त्यो दिन कारावासदेखि निस्केको दिन हो। अनि त्यो दिनलाई चाहिँ एसकेएम पार्टीले, सीएम साहबले अब उन्मुक्ति दिवस होइन, अब चाहिँ आमा सम्मान दिवस भनेर हामीले मनाउनु पर्छ, यसको नामकरण गरेको छ। यो ठुलो सोच, ठुलो विचार हैन, कन्स्ट्रक्टिभ हैन, पोजिटिभ विचारलाई म एकदमै आन्तरिक हृदयदेखि नै स्वागत गर्दछु हैन। हामीले राम्रो कामको सराहना पनि गर्नुपर्छ। तर मैले के भन्दै थिएँ भन्दाखेरि चाहिँ सीएम साहबले त यस्तो राम्रो सोच देखाएर उन्मुक्ति दिवसलाई आमा सम्मान दिवसको रूपमा मनाउने भएको छ। अन्तमा कुरा कहाँ आउँछ भने लिस्ट बनाउने गाउँमा बजारमा है, असल योग्य चाहिँ को हो भनेर लिस्ट बनाउने कुरा आउँछ। अनि त्यति बेला चाहिँ के गर्छ भन्दाखेरि धेरैवटा जग्गामा चाहिँ डकुमेन्ट हुने, सिओआई, सिक्किम सब्जेक्ट सबै हुनेलाई चाहिँ जेन्युन छ, त्यो गरिब छ भने उहाँलाई के भन्छ भन्दाखेरि, ला कोटा पुग्यो नि हौ, तपाईँलाई म नेक्स्ट टाइम गरिदिन्छु भनेर टार्छ। अनि सिर्फ भोटर कार्ड मात्रै हुनेलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँको त डकुमेन्टै छैन रहेछ नि भनेर भन्छ। तर असलमा के हो भन्दाखेरि सत्य कुरा चाहिँ सीएम साहबले कसैलाई त्यसरी छुट्टाएको छैन। आमा हुनु पर्यो, जेन्युन हुनु पर्यो, आर्थिक रूपले कमजोर हुनु पर्यो, अनि सिक्किमको बासिन्दा हुनु पर्यो, भोटर हुनु पर्यो, हैन? उहाँले यसको सुविधा पाउनु सक्छ। तर त्यो लिस्ट बनाउने कमिटीहरूले चाहिँ सही मान्छेलाई होइन, तर आफ्नो मान्छेलाई चेप्नु लागि चाहिँ किसिम प्रकारको बहाना बनाउँछ। अनि यो बहाना, यस्तो कामलाई चाहिँ सरकारले, होइन, हाई लेभल कमिटीले रोक्नुपर्छ अनि जेन्युन परिवारहरूले पाउनुपर्छ भन्न चाहन्छु। तब मात्र यो योजना, यस्तो राम्रो योजना है, एसकेएम पार्टीको योजनाहरूमा मन परेको, मन जितेको भन्ने योजना मेरो लागि यो एउटा आमा सशक्तिकरण योजना हो। अनि यसलाई सफल बनाउनु पर्यो नि, होइन? सफल बनाउनु लागि सबैको जिम्मेवारी छ, होइन? हुने खानेलाई होइन, बिग सटहरूलाई होइन, उनीहरूको त लागि यो पकेट मनी योजना हो। तर जो गरिब छ, आर्थिक रूपले कमजोर छ, जसको सहारा कोही छैन, उहाँको लागि चाहिँ साँच्चीमै यो एउटा आमा सशक्तिकरण योजना हो भन्न चाहन्छु। त्यति नै भन्दै तपाईँहरूकोदेखि बिदा लिन चाहन्छु। जय सिक्किम, जय हिन्द।